हेलो साथीहरू, नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा र म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू, आजको भिडियोमा तपाईहरुलाई पोल्यान्डकै बारेमा भिएफएसको अपोइन्टमेन्ट लिने जुन ड्र सिस्टम छ त्यसको बारेमा केही अपडेट दिन र तपाईहरुले राख्नुभएका केही प्रश्न कमेन्टहरूको रिप्लाई दिनको लागि यो भिडियो बनाइरहेको छु। र कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो कृपया कमेन्ट गर्नुहोला र चाँडोभन्दा चाँडो मैले यस युट्युब च्यानललाई चाहिँ 1 लाख सब्सक्राइब पुर्याउने मेरो चाहना छ। झन्डै कन्टिन्यू भिडियो बनाएको पनि 3-4 साल हुन लागिसक्यो, तर पनि 1 लाख पनि सब्सक्राइब पुर्याउन सकिएको छैन। अलिकति कन्टेन्टहरू पनि स्लो आउँछ, हप्तामा एउटा दुईटा भिडियो आउँछ, त्यो भएर पनि हुनसक्छ मेरो अलिकति सब्सक्राइब चाहिँ बढिरहेको छैन। र तपाईहरुले भिडियो हेरिसकेपछि तपाईहरुका साथीहरूलाई पनि यस भिडियोको लिङ्क चाहिँ सेयर गरिदिनु होला, ताकि नयाँ नयाँ अडियन्सहरू हुनुभयो भने चाँडै नै हामी 1 लाखको एउटा परिवार बन्न सक्छौँ। मैले गत वर्षदेखि नै भनिरहेको थिएँ तपाईहरुको सपोर्ट मायाको मलाई जरुरी छ भनेर। त्यसैले तपाईहरुले सपोर्ट गर्नुभयो, भिडियोलाई सेयर गर्नुभयो, साथीहरूलाई पठाउनु भयो भने नयाँ साथीहरू जोडिनुहुन्छ र सब्सक्राइब पनि बढ्छ, सँगसँगै मेरो युट्युबमा 1 लाख सब्सक्राइब पुग्न सक्छ। थोरै पनि 1 लाख सब्सक्राइब भयो भने एज अ युट्युबर हुँ भन्न सुहाउँछ, त्योभन्दा कम सब्सक्राइब भयो भने चाहिँ अलिकति युट्युबर भएको पनि त्यति मजा आउँदैन। र आजको भिडियोमा वैदेशिक रोजगारी सम्बन्धी नै भिडियोहरू बनाउँछु, त्यसैले पोल्यान्डकै प्रोसेस चलिरहेको छ। यसभन्दा पछि अन्य आगामी दिनहरूमा अन्य देशको बारेमा पनि बनाउँछु, तर धेरैजनाले रुचाइरहनु भएको चाहिँ अहिले पोल्यान्डकै छ। त्यो भएर पोल्यान्डको बारेमा आज भन्छु तपाईहरुलाई भिजा रेसियो कस्तो छ। धेरैजनाले भिजा लागेको देखाउनु नै हुन्न भन्नुहुन्छ हैन, कति साथीहरूले नकारात्मक कमेन्ट पनि गर्नुभएको थियो। यसभन्दा अघिल्लो भिडियोमा मैले उहाँहरूको कमेन्ट देखाएको थिएँ। र आज चाहिँ म तपाईहरुलाई सरस्वती अवस्था कस्तो छ त्यसको बारेमा भन्छु। जति पनि गत महिना मेरो तर्फबाट ड्रबाट डेट पाएर भिएफएसमा जानुभएको थियो ती साथीहरूको भिजा रेसियो कस्तो छ भन्ने तपाईहरुलाई जिज्ञासा थियो, सोध्नु भएको थियो। र म जहिले पनि भिडियोमा टु बी अनेस्ट एकदमै साँचो कुरा भन्छु, तपाईहरुले विश्वास गर्नुहोस् नगर्नुहोस्, मेरो भिडियो बनाएर गरी खाने भाँडो होइन मेरो युट्युब च्यानल। मैले तपाईहरुलाई एकदमै नितान्त भएको कुरा भन्नको लागि, खास गरी विदेश जाँदाखेरि तपाई हामी जस्ता साथीहरू ठगिनुहुन्छ, त्यो भएर ठगिनुभन्दा पहिले न्यूनतम चाहिने कुराहरू चाहिँ बुझ्नुहोस् भन्ने मनसायले यो युट्युब च्यानल मैले आजभन्दा 5-6 वर्ष अगाडिबाट सुरु गरेको। त्यसैले जे छ त्यो कुरा भन्ने हो, बढाइ चढाइ गरेर हावाको तालमा भिडियो मलाई बनाउनु छैन। पोल्यान्डको भिजाको बारेमा भन्नुपर्दा त्यति आशा लाग्दो भिजा रेसियो छैन, टु बी अनेस्ट। एकदमै तपाईको 100 जनामा 10 जनाको भिजा लागेको होला, तर त्यति पनि गाह्रो छ, भिजा रेसियो एकदमै कम छ। अब कतिपय साथीहरूले भन्नुहोला मेरो त पर्मिट आएको छ, अब के गर्ने? पर्मिट आएको छ, पहिले जस्तो डेट किन्दा धेरै खर्च गर्नु पर्दैन, भारू 80,000 90,000 किन्नु पर्दैन। तपाईँले साधारण हामी जस्तै कोही व्यक्तिहरूलाई अथवा जान्नुहुन्छ भने आफै गरेर ड्रमा पार्टिसिपेट हुन सक्नुहुन्छ। कसैले 2-3 हजार लिन्छ, कसैले 4,000 लिन्छ, सक्नुहुन्छ आफै गर्दा एक पैसा लागेन। आफै जाँदाखेरि पैसा लाग्दैन, बिना पैसा फ्रीमा तपाईँले भिएफएसको डेट निकाल्न सक्नुहुन्छ। बस कुर्नु पर्यो, कुर्न सक्नुभयो भने तपाईँको डेटको लागि पैसा लागेन। तपाईँको खर्च भनेको डकुमेन्टेसनमा 22-25 हजार लाग्छ, इन्डिया जाँदा आउँदाखेरिको खर्च त्यति मात्रै हो। 50-60 हजार जुवा खेल्न सक्नुहुन्छ भने तपाईँले पोल्यान्डको लागि ट्राई गर्दा हुन्छ है। मेरो टाइममा मैले झन्डै 1-1.5 लाखै जुवा खेलेको, तर पनि पोल्यान्डको भिजा त्यतिखेर लागेन। त्यतिखेर फाटाफुट्ट भिजा लागिरहेको थियो, अहिले पनि त्यस्तै छ, कुनै चेन्ज छैन। अब कतिपय साथीहरूले पोल्यान्डको भिजा एकदमै जिरो छ भन्नुभएको छ नि, जिरो चाहिँ होइन। मेरो तर्फबाट मलाई जानकारी दिनुभएर जानुभएका साथीहरू झन्डै 8-9 जना हुनुभएको थियो, जसको पासपोर्ट आइसक्यो है। दुईजना साथीहरूको 10-10 नम्बर हानिदियो है। त्यसपछि अर्को दुईजना हुनुहुन्थ्यो, उहाँहरूको पनि भिजा लागेन, 9 र 10 हान्यो, भनेको समग्र प्राय 10 हान्यो। धेरैजना 6-7 जनाको भिजा लागेन, तर दुईजना साथीहरूको चाहिँ भिजा लागेको छ। अब यसले भिजा लाग्यो भनेर फेरि कमाइ खानको लागि फारम भर्नको लागि यो भन्यो भन्नुहुन्छ होला है। म एउटा स्क्रिनसट देखाउँछु। एकजना साथीले हिजो मात्रै दाइ तपाईँले डकुमेन्ट बनाउनु भएको थियो, तपाईँको डकुमेन्टबाट भिजा लाग्यो भनेर मलाई वाट्सएपमा मेसेज गर्नुभएको छ।
यो हेर्नुहोस् स्क्रिनसट, उहाँको नाम चाहिँ मैले माथि डकुमेन्ट बनाउने भनेर लेखेको छु है। अब सबैको व्यक्तिगत नम्बर देखाउन पनि मिल्दैन, मैले प्राइभेसी हुन्छ। अनि मैले भनेको त ल गुड, राम्रो छ, कसको लाग्यो भन्दा उहाँले नाम पनि दिनुभएको छ। उहाँहरू दुईजनाको चाहिँ हिजै मात्रै भिजा लागेको हो, अरू बाँकी 6-7 जनाको भिजा लागेको छैन। भनेको जम्मा जानुभएको थियो 8-9 जना, दुईजनाको भिजा लागेको छ। त्यो पनि उहाँहरूले आफै निकाल्नु भएको डेट है, यो मैले निकालेको डेटको साथीहरू होइन, मैले डकुमेन्ट बनाएको हो, उहाँहरूको भिजा लाग्यो। तर उहाँहरूले आफै एप्लाई गरेर डेट पाउनु भएको थियो, उहाँहरूको भिजा लागेको छ। अहिलेसम्म अरू साथीहरूले भिजा लागेको भन्नुभएको छैन। यसरी वाट्सएपमा आएर भन्नुभयो भने थाहा हुन्छ भिजा लाग्यो भन्ने, नभए थाहा हुँदैन। र भिजाको त्यति राम्रो अवस्था छैन पोल्यान्डको, जिरै चाहिँ छैन, भिजा लागिरहेको छ। कम्पनी राम्रो हुँदा होइन, सबै कुरा ठिकठाक हुँदा, अब एम्बेसीको मुडमा पनि डिपेन्ड होला होइन, तर त्यति राम्रो आशा लाग्दो भिजा लागेको छैन। 100मा 5-10 जनाको भिजा लागेको छ, त्योभन्दा बढी भिजा लागेको अवस्था छैन। अब अगाडि प्रोसेस गर्ने नगर्ने तपाईँको विचार हो, तर तपाईँ पोल्यान्ड गर्दै हुनुहुन्छ भने 50-60 हजारको जुवा खेल्नै पर्ने हुन्छ तपाईँको पर्मिट आएको छ भने। पर्मिट आएको छैन भने पोल्यान्डको लागि अगाडि प्रोसेस नगर्नुहोला है। तपाईँलाई सजेसन, तपाईँ कुन देश जाने भनेर सोच्दै हुनुहुन्छ, कसैले भाइ पोल्यान्ड आऊ भन्नुभयो र तपाईँ जाने सुर कस्नुभयो भने चाहिँ त्योभन्दा बेटर मेरो सोल्युसन रोमानिया जानुहोस्, क्रोएसिया जानुहोस्, अरू देश जानुहोस्, कहाँ जानुहोस्, पोल्यान्डको भिजा त्यति राम्रो छैन। माल्टाको पनि भिजाहरू अलिकति पर्मिट निकाल्नै समस्या छ, पर्मिट निक्ल्यो भने माल्टाको भिजा पनि लागिरहेको छ, तर पोल्यान्डको भिजा रेसियो आशा लाग्दो छैन। तर तपाईँको पर्मिट आएको छ भने तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ। यो चाहिँ भिजाको रेसियो भयो। अब बाँकी कतिपय साथीहरूले दाइ सेटिङबाट डाइरेक्ट डेट निकाल्न मिल्छ भनेर भन्नुभएको छ मलाई। अरे यार, तपाईँलाई पहिले सेटिङ बढी भएर भारु 80,000, भारु 1 लाख होइन, नेपाली 1,50,000 पैसा असुल्यो भनेर पोल्यान्डको एम्बेसीले अब सजिलै डेट पाउन सकियोस्, कसैको चलखेल नहोस्, पैसाको ब्ल्याकमेलिङ नहोस्, स्क्याम नहोस् भनेर चाहिँ तपाईँलाई फ्रीमा डेट निकाल्ने सिस्टम इन्डियामा लागू गरिदिएको छ। अब तपाईँलाई किन चाहियो सेटिङ? यस्तो सजिलो प्रक्रिया हुँदा कसैले 3-4 हजारमा डेट निकालिदिँदाखेरि ड्र सिस्टमबाट कुर्दाखेरि डेट पाइरहनु भएको छ भने तपाईँलाई सेटिङ चाहिन्छ क्या। तपाईँहरू जस्तो सेटिङमा 50,000 60,000 तिर्छु दाइ सेटिङबाट निकाल्नु पर्यो भन्ने जस्ता साथीहरूको कारणले अहिले चलिरहेको सिस्टम पनि चेन्ज भएर फेरि सेटिङवाला सुरु हुन्छ। सेटिङ भएपछि दुःख पाउने भनेको तपाईँ हामीले नै दुःख पाउने हो। त्यसैले कुर्न सक्नु पर्यो। तपाईँको पर्मिट आएको छ, 1 सालको, 1.5 सालको, 2 सालको पर्मिट छ, 3 सालको पर्मिट छ भने हतार किन, अहिले उडिहाल्ने हो र? होइन नि, टाइम लाग्छ विदेश जानलाई। भिजाका प्रक्रियाहरू छन्, एम्बेसीका प्रक्रियाहरू छन् होइन। भिजा त्यति राम्रो छैन भने, भिजाको रेसियो छैन भने तपाईँ सेटिङ किन खोज्नुहुन्छ 50-60 हजारको? सेटिङतिर नजानुहोस्, कुर्नुहोस् बरु। तपाईँको भिजा रेसियो राम्रो छैन भने कुरेर ड्रबाट कम पैसामा डेट पाएपछि, अपोइन्टमेन्ट पाएपछि तपाईँ बाँकी फर्दर प्रोसेस गर्न सक्नुहुन्छ। तर सेटिङ फेटिङको चक्करमा नजानुहोस्। कसैले 1 लाख तिर्नुभयो होला, कसैले 50,000 होइन। त्यो सेटिङमा तपाईँ जस्तै 9-10 जना साथीहरू, 15-20 जना, 1-200 जना भयो भने पछि फेरि सेटिङै चल्ने हो इन्डियामा। यो धन्दा पनि चल्ने रहेछ भनेर इन्डियामा त सिस्टम चेन्ज भइरहन्छ। इन्डियाको एजेन्टहरूले त भिएफएस किनिदिन्छन्, त्यहाँ त खतरा खतरा ब्रोकर्सहरू छन्, खतरा खतरा एजेन्टहरू छन् इन्डियामा होइन। नेपाली एजेन्टहरू नै खतरा खतरा छन्, उनीहरूले सिस्टम भत्काइदिन सक्छन्। त्यसैले कसैलाई पैसा नखुवाउनुहोस्। यो सिस्टम ठिक छ मलाई लागेको चाहिँ। मेरो बिजनेस चल्छ भन्ने होइन, म पनि तपाईँ जस्तै व्यक्ति हो, विदेश जाने मान्छे हो म पनि। पोल्यान्ड प्रोसेस गर्दा गर्दै भएन, यही काम सिकेँ, तपाईँहरूको फारम भर्ने काम गरिरहेको छु, बेला बेला युट्युबमा भिडियो बनाउँछु, विदेश जाने पनि ट्राई गर्दैछु। कुनै दिन भिजा लाग्यो भने म पनि तपाईँहरू जस्तै विदेश जाने हो। तर जहाँ गए पनि त्यो देशको बारेमा जानकारी दिने चाहिँ मेरो मनसायले भिडियो बनाउँछु र मेरो कमाउने धन्दा होइन, मेरो नितान्त मेरो पनि तपाईँहरू जस्तै सोच छ, वैदेशिक रोजगारीमा जाउँ, पैसा कमाउँ, घर परिवार पालौँ भन्ने हो। तर यो युट्युब च्यानल चाहिँ मैले विदेश जानुभन्दा पहिले ससानो कुराहरू थाहा पाउनुहोस्, बुझ्नुहोस्, नफस्नुहोस्, एजेन्टका मिठा चिप्ला कुरामा लागेर पैसा नडुबाउनुहोस् भनेर ससाना आफूले भएका कुराहरू तपाईँलाई युट्युबको माध्यमबाट तपाईँहरू समक्ष ल्याएर बुझाएर होइन, कसैको हावा गफ नसुन्नुहोस्, नफस्नुहोस् भन्नको लागि जनचेतना जोगाउने मनसायले मैले युट्युब सुरु गरेको। अहिले पनि यस्तै भिडियो बनाउँछु, तर काम गर्दै जाँदा कहिलेकाहीँ व्यावसायिक पनि बनिन्छ। जस्तै पोल्यान्डको केसमा मलाई रजिस्ट्रेसन गर्न, ड्रमा हाल्न मैले सिकेँ। कोही एजेन्टसँग मिलेर, मैले थर्ड पर्सनसँग मिलेर काम गरेको होइन।
फारम भर्न सिकेँ। फारम भर्दाखेरि एकजनाको, पाँचजनाको, 10जनाको म फ्रीमा गरिदिन सक्छु एक दिनमा। तर युट्युबमा 80-90 हजार मेरो फलोवर छ, दिनमा 500-600 जनाको दाइ गरिदिन फ्रीमा भन्दै काम आउन थालेपछि मेरो त पुरै दिनै खराब हुन्छ तपाईँहरूलाई सेवा गर्दा गर्दै। त्यसैले थोरै सेवा शुल्क लिउँ भनेर म तपाईँको रजिस्ट्रेसन गरिदिएको मात्रै हो। बाँकी मेरो कुनै मैले अफिस खोलेर पुरै मान्छे राखेर चकचक गरेर बसेको मान्छे होइन। म आफै एक्लै काम गर्छु, युट्युबमा भिडियो बनाउँछु, जानेको कामहरू गर्छु। बाँकी डकुमेन्टेसनको पनि मेरो पोल्यान्डको प्रोसेस गर्दाखेरि डकुमेन्टहरू सिकेँ, कहाँ बनाउने, इन्सुरेन्स कहाँ बन्छ, डमी टिकट कहाँ बन्छ, कसरी ल्याउने, बाँकी डकुमेन्टहरू कसरी बनाउने सबै कुरा सिकेँ, ल्यापटपमा सेभ गरेँ, बनाएँ र मैले बनाए जस्तै डकुमेन्ट, मेरो जस्तै डकुमेन्ट अरू साथीहरू पनि बनाइदिइरहेको छु। मैले खरिद गरेको पैसामा 1-2 हजार आयो भने तपाईँहरूलाई डकुमेन्ट बनाइदिइरहेको छु। मैले त्यस्तो ओहो धेरै भन्ने पनि लिएको छैन। खर्चै 19-20 हजार हुन्छ, मैले लिने भनेको 23-24 हजार, 25 हजार हो। किन? मैले पनि 5-6वटा डकुमेन्ट बनाउनुपर्छ, समय लाग्छ होइन, किन्नुपर्छ, मेरो पनि कार्ड युज हुन्छ, क्रेडिट कार्ड युज हुन्छ, मास्टर कार्ड युज हुन्छ, विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नुपर्छ, रिस्क लिनुपर्छ, त्यो भएर मात्रै पैसा लिएको, अन्यथा केही पनि होइन। र अहिलेसम्मको अपडेट यति नै। बाँकी फर्दर केही डिटेल्सहरू आएछन् भने तपाईँहरूलाई जानकारी दिनेछु। केही नबुझ्नुभएका केही कुराहरू छन् भने तपाईँहरूले कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै जाँदा जाँदै भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र मलाई तपाईँले दिनुभएको साथ र सहयोगको लागि धेरै आभारी छु भन्दै आजको भिडियोबाट म तपाईँहरूका साथी रमेश खड्का काँसी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day, bye bye. Jay Nepal.